जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनवादी क्रान्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
2052 साल फागुन 1 गते गणतन्त्र र नयाँ जनवादी सत्ता स्थापना गर्नका लागि भन्दै पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा माओवादीको सशस्त्र युद्ध सुरु भयो।
रणनीति प्रत्याक्रमलाई अझ अगाडि बढाउँ। महान जनयुद्ध जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
त्यो सशस्त्र युद्धलाई माओवादीहरूले जनयुद्ध भनेर नामकरण गरे। युद्धका क्रममा 17,000 नागरिकले ज्यान गुमाए। 17,000 मध्ये 5,000को जिम्मा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लिइसकेका छन्। तर बाँकी 12,000को जिम्मा लिने कसले? कोही भन्छन् त्यसको जिम्मा पनि प्रचण्डले नै लिनुपर्छ, कोही भन्छन् राज्य पक्ष पनि उत्तिकै जिम्मेवार देखिन्छ।
हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु, तर राजाहरूले मारेको 12,000को चाहिँ कुरा नहुने।
यति ठुलो जनधनको क्षति हुने गरी भएको माओवादीको 10 वर्षे सशस्त्र युद्धलाई गैर माओवादीहरू यसलाई हिंसा मान्छन्। 10 वर्षसम्म माओवादीले कुनै पनि सशस्त्र युद्ध नगरेको, त्यो मात्रै हिंसात्मक एवं आपराधिक गतिविधि भएको, लुट्ने, धम्क्याउने, चन्दा उठाउने, मान्छे मार्ने लगायत गतिविधि मात्रै भएको उनीहरू ठान्छन्।
जसलाई हत्या गर्ने त्यो युद्ध जनयुद्ध थियो भनेर आज गौरव गर्दै हुनुहुन्छ।
अहिलेकै सरकारले पनि हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाएर
माओवादीको नेतृत्वमा भएको सशस्त्र कारबाहीलाई हामीले कहिल्यै पनि जनयुद्ध मानेका थिएनौँ।
नेपालका कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द उल्लेख भएको छैन।
यसरी माओवादीहरूलाई अपराधी, हत्यारा करार गर्ने क्रम संसदभित्र र बाहिरै पनि हुन थालेपछि माओवादीका नेताहरू पनि त्यसको प्रतिवादमा उत्रन्छन्। महान जनयुद्धलाई हिंसा भन्न पाइँदैन भन्दै टेबल ठोकाठोक गर्न थाल्छन्।
माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जातै जाला जस्तो गर्नुहुन्छ।
नेपालको यो संविधानले के भन्दछ भने जनयुद्धलाई सशस्त्र सङ्घर्ष भन्छ। सङ्घर्ष भनेको त्यो वीरत्वको गाथा हो, सङ्घर्ष भनेको त्यो ओजपूर्ण हो, त्यसले कहीँ न कहीँ एउटा ओजको गरिमा बोकेको हुन्छ।
गैर माओवादीहरूले माओवादीहरू हत्यारा नै हुन् भन्ने अभिव्यक्ति दिँदै हिँड्ने, माओवादीहरू भने हामी हत्यारा होइनौँ, महान जनयुद्ध लडेर आएका योद्धाहरू हौँ भन्दै प्रतिवादमा उत्रने। यो बाजाबाजको श्रृङ्खलाकै बीच माओवादीहरूलाई थप उत्तेजित बनाउने गरी भर्खरै मात्रै सर्वोच्च अदालतले एउटा अन्तरिम आदेश जारी गरेको छ। त्यो हो अब सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग गर्न नपाइने। जनयुद्ध शब्द संविधानको प्रस्तावना र धारा 42 को 5 बमोजिम प्रतिकूल हुने भन्दै सर्वोच्चले जारी गरेको यो आदेशले गैर माओवादीमा खुसीको सीमा देखिँदैन। तर 10 वर्षसम्म सशस्त्र युद्ध नै लडेर आएकाहरूको क्याम्पमा भने यसले ठुलै भूकम्पको धक्का महसुस गराइदिएको छ।
हिंसै हो नि सभामुख महोदय।
मान्य सदस्य ध्यान आकर्षण भएको छ।
तपाईँले धम्की दिएर कोही डराउनु
के उहाँको कुरा के हो?
हामीले संविधान बनाएका छौँ सम्माननीय
मान्य सदस्यहरू यहाँहरू
जो हिंसा शब्द प्रयोग भएको छ त्यसलाई रेकर्डबाट हटाउनको लागि म अनुरोध गरिरहेको छु।
विद्युतको ट्रान्समिसन लाइन पड्काउनु, मान्छे मार्नु, गोली ठोक्नु, पुलिस चौकीमा हान्नु, आर्मीलाई हान्नु, सर्वसाधारण मान्छेलाई हान्नु, सामान्य मान्छेलाई हृदय गर्दा आतङ्कित बनाउनु, चन्दा उठाउनु, लुटपाट गर्नु सबै हिंसा हो। धन्यवाद।
नमस्कार, म टेकमान शाक्य। तपाईँ अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। सर्वोच्च अदालतले सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग नगर्न भने लगतै माओवादीहरूलाई अहिले ठुलै झट्का लागिरहेको छ। यसले सबैभन्दा बढी खुसियाली केपी शर्मा ओली, योगेश भट्टराई र एमाले क्याम्पमा छाइरहेको छ। यो सँगै के माओवादीको सशस्त्र युद्ध हिंसा मात्रै थियो त? उनीहरूले भन्दै आएको जनयुद्ध अनाहकमै भूमि मान्छेहरूको हत्या गर्ने, लुट्ने, ठग्ने, चोर्ने, चन्दा, आतंक मचाउने यस्तै यस्तै आपराधिक गतिविधिकै लागि मात्रै थियो त? 10 वर्ष सङ्घर्ष हिंसात्मक गतिविधि मात्रै थियो त? संविधानले नै माओवादीको 10 वर्ष सङ्घर्षलाई सशस्त्र युद्धको रूपमा एउटा राजनीतिक एवं ऐतिहासिक उपलब्धिको रूपमा स्वीकार गरिसकेको अवस्थामा सर्वोच्च अदालतबाट किन यस्तो आदेश जारी भयो? यसबारे विस्तृतमा एकैछिनमा चर्चा गर्छौँ नै। त्यसअघि आजभन्दा 18 वर्षअघि फर्केर हेर्नुपर्ने हुन्छ। 2063 साल मङ्सिर 5 गते नेपाल सरकार र तत्कालीन नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको थियो। यही शान्ति सम्झौताले नै माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्यायो। यो विस्तृत शान्ति सम्झौताले पनि माओवादीको 10 वर्षे सशस्त्र सङ्घर्षलाई एउटा राजनीतिक उपलब्धिको रूपमा स्वीकार गरिसकेको अवस्था छ। तर जुन सम्झौता गर्ने क्रममा नै सुप्रिमो कमान्डर प्रचण्डले जनयुद्ध शब्दलाई समावेश गर्न नसकेको देखिन्छ। यो सम्झौतामा कहीँ कतै एउटा पनि जनयुद्ध शब्द उल्लेख गरिएको छैन, मात्रै सशस्त्र युद्धको रूपमा चित्रण गरिएको छ। बरु यसमा हत्या र हिंसाका श्रृङ्खलाहरू रोक्ने, अपहरण गर्नेदेखि बेपत्ता पार्नेसम्मका कार्यहरू बन्द गर्ने, सार्वजनिक सम्पत्तिको नोक्सानी बन्द गर्ने लगायत शब्दहरू समावेश गरिएका छन्। सम्झौतामा उल्लेख भएका शब्दहरूले माओवादीहरू स्वयंले पनि आफूहरूले हत्या र हिंसाका श्रृङ्खला मचाएकोदेखि व्यक्ति अपहरण र बेपत्ता बनाउने काममा संलग्न रहेको, यो सम्झौतापछि भने ती सबै गतिविधि रोक्न सहमति भएको स्वीकार गरेको देखिन्छ। उसो त नेपालको संविधान 2072लाई पनि एकपटक निहालौँ। यसमा पनि जनयुद्द भन्ने शब्द कहीँ कतै पनि भेटिँदैन। त्यसको ठाउँमा सशस्त्र युद्ध लेखिएको भेटिन्छ। जनयुद्द शब्दको यति धेरै माया गर्ने प्रचण्डले त्यति बेला चाहिँ यो शब्द नराखिकन संविधान जारी गर्न कसरी तयार भए होलान्? नयाँ संविधानमा जनयुद्द शब्द राख्ने कि नराख्ने भन्ने बारे दलहरूबीच ठुलो विवाद चुलिएको थियो। प्रचण्डले पनि सकेसम्म जनयुद्द शब्द राख्ने जोडबल गरेकै थिए, तर अन्तिममा बाध्य भएर कम्प्रोमाइज गर्नुपर्ने अवस्था आइलाग्यो। जनयुद्द शब्दको ठाउँमा सशस्त्र सङ्घर्ष शब्द राख्न प्रचण्ड तयार भएपछि नयाँ संविधान जारी भएको राजनीतिक घटनाक्रमले बताउँछ। यो विषयमा प्रचण्डले त्यति बेला आफूहरूले व्याख्यात्मक टिप्पणी गरेर संविधान जारी गराउन भूमिका खेलेको तर्क गर्दै आइरहेका छन्। नयाँ संविधानमा जनयुद्द शब्द नराखेर नै पनि संविधान सभाबाट व्याख्यात्मक टिप्पणी पास गराएर जनयुद्द शब्दको रक्षा गर्ने काम भएको उनको दावी छ।
सर्वसम्मतले पारित भएको यो व्याख्यात्मक टिप्पणीमा ध्यान आकर्षण गर्न चाहन्छु। प्रस्तावनाको अनुच्छेद 3 मा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम राख्ने सहमति भयो भनेर निर्णय भएको छ। यो कुराको जानकारी होस्।
उसो त माओवादीले दावी गर्दै आएको संविधान सभाबाट पारित भएको भनिएको व्याख्यात्मक टिप्पणीमा चाहिँ के उल्लेख गरिएको छ त? त्यसअघि व्याख्यात्मक टिप्पणीबारे बुझ्ने कोसिस गरौँ। संविधान वा कानुनका प्रावधानहरू लेख्दा कुन मनसायका साथ किन लेखिएको हो भन्ने विस्तृत अर्थ दिने विवरण नै व्याख्यात्मक टिप्पणी हो। कानुन बनाउन प्रस्तावना वा दफामा के के कुरा राखियो, किन राखियो, त्यसको औचित्य के हो, अहिले भइरहेको व्यवस्था के छ, नयाँ ल्याउनु पर्ने वा पुरानालाई निरन्तरता दिनुपर्ने कारण के, त्यसमा अन्तर्राष्ट्रिय अभ्यास के छ र त्यसको विधिशास्त्रीय मान्यता के हो जस्ता विस्तृत जानकारी व्याख्यात्मक टिप्पणीमा राख्ने गरिन्छ। कानुनी क्षेत्रका जानकारहरूका अनुसार व्याख्यात्मक टिप्पणी लेख्नुपर्ने सैद्धान्तिक विषयमा सबै सहमत भए पनि नेपालमा अहिलेसम्म कानुन निर्माणको इतिहासमा जम्मा दुईवटाको मात्रै व्याख्यात्मक टिप्पणी लेखिएको देखिन्छ। विस्तृत व्याख्यात्मक टिप्पणी सहित बनेको पहिलो कानुन थियो मध्यस्थता ऐन 2055, जसलाई तत्कालीन अवस्थाका दुवै सदनले सर्वसहमतिले पारित गरेको थियो। त्यस्तै विस्तृत व्याख्यात्मक टिप्पणी सहित लेखिएको दोस्रो वा अन्तिम कानुन करार ऐन 2056 हो। अब कुरा गरौँ माओवादीहरूले भन्दै आएको नेपालको नयाँ संविधान 2072 को व्याख्यात्मक टिप्पणीको। यो त्यही व्याख्यात्मक टिप्पणीको अंश हो जुन माओवादीहरूले दावी गर्दै आइरहेका छन्, जहाँ माओवादी जनयुद्द शब्द उल्लेख गरिएको भेटिन्छ। माओवादी जनयुद्द लगायत अरू आन्दोलनहरूलाई समेत व्याख्यात्मक टिप्पणीमा समेटिएको देखिन्छ। तर माओवादीले दावी गरे जसरी व्याख्यात्मक टिप्पणीमा जनयुद्द शब्द उल्लेख गरिएको भए तापनि नयाँ संविधान जारी गर्दा भने त्यो व्याख्यात्मक टिप्पणी खारेज हुन पुग्यो।
गरिमामय आन्दोलनलाई होच्याउनका निमित्त, अवमूल्यन गर्नका निमित्त उहाँ स्वतन्त्र हुनुहुन्न, उहाँका पार्टीहरूमा गर्नुहोस्।
2072 साल असोज 3 गते जारी भएको नेपालको नयाँ संविधानमा व्याख्यात्मक टिप्पणी नै तयार गरिएन। दुईवटा संविधान सभाले 8 वर्ष र अर्बौं रुपैयाँ खर्चेर संविधान बनाउँदा समेत अत्यावश्यक दस्तावेज व्याख्यात्मक टिप्पणीलाई समावेश गर्न नसक्दा प्रचण्ड र माओवादी नेतृत्व नेपालको संविधानमा जनयुद्द शब्दलाई स्थान दिन चुकेको देखिन्छ। यसरी नेपालको संविधानले नै नचिन्ने जनयुद्द शब्दलाई सरकारी कामकाजमा प्रयोग गरिरहन नपर्ने गैर माओवादीहरूको तर्क छ।
जनयुद्द भन्ने शब्द पनि यहाँ उच्चारण भएको छ। यो विषयमा संविधान सभामा पर्याप्त बहस भएको हो। 72 सालको संविधानपछि नेपालका कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द उल्लेख भएको छैन।
तत्कालीन माओवादी नेतृत्व एवं पुष्पकमल दाहाल प्रचण्डलाई जसरी हुन्छ शान्तिपूर्ण राजनीतिमा आउन हतार भइरहेको थियो, जसरी हुन्छ हतियार बिसाउनु पर्ने बाध्यता थियो, किनभने ठुलै जनधनको क्षति भइसकेको थियो। प्रचण्डकै भनेअनुसार माओवादीले 5000को ज्यान लिने काम गर्दा राज्य पक्षबाट 12,000को ज्यान गइसकेको थियो। यस्तोमा हतार हतारमा विस्तृत शान्ति सम्झौता भयो भने त्यसैको जगमा टेकेर नयाँ संविधान समेत जारी भयो। तर संविधानमा जनयुद्द शब्द राखेर छाड्ने चट्टानी अडान राख्न प्रचण्डले सकेनन्। अन्तत सशस्त्र युद्ध शब्द राखेर संविधान जारी त भयो, तर त्यसको प्रतिफल गैर माओवादीहरूको हेपाई सहनुपर्ने बाध्यता अहिले आइलागेको छ।
जसलाई हत्या गर्ने त्यो युद्ध जनयुद्ध थियो भनेर आज गौरव गर्दै हुनुहुन्छ।
उसो त तत्कालीन राष्ट्रपति रामवरण यादवले प्रस्तुत गरेको आर्थिक वर्ष 2065-66 सालको नीति तथा कार्यक्रममा पनि जनयुद्ध भन्ने शब्द समावेश छ। यही शब्द हटाउनु पर्ने भन्दै काङ्ग्रेस नेता मिनेन्द्र रिजालले त्यति बेला संशोधन प्रस्ताव नै दर्ता गराएका थिए। तर एमाले समेतको मतबाट रिजालको त्यो प्रस्ताव अस्वीकृत भयो। त्यतिबेला नेकपा एमालेलाई समेत जनयुद्द शब्द प्यारो लागेको थियो। त्यतिबेलाको नीति तथा कार्यक्रममा लेखिएको थियो, जनयुद्द, जनआन्दोलन एवं मधेस आन्दोलन लगायतका जनक्रान्तिहरूमा शहादत प्राप्त गरेका सम्पूर्ण ज्ञात एवं अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जनयुद्द शब्दसँग गैर माओवादीहरूलाई एलर्जी हुन थालेको यही बेलादेखि भएको देखिन्छ, जुन समयमा प्रचण्ड गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा रहेका थिए। अब 2079 साल फागुन 1 गते जनयुद्द दिवस मनाउने भन्दै सरकारले सार्वजनिक बिदा दिने निर्णय गर्छ, जुन समयमा प्रचण्ड नेतृत्वको सरकार थियो। गृह मन्त्रालयबाट जारी भएको यो पत्रमा 2079 साल फागुन 1 गते सोमबारको दिन जनयुद्द दिवसको अवसरमा नेपाल राज्यभर सार्वजनिक बिदा दिने नेपाल सरकार मन्त्री परिषदबाट मिति 2079 साल माघ 29 गते निर्णय भएको हुँदा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ लेखिएको छ। यो निर्णय लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै असन्तुष्टि जनाएका थिए।
अहिलेकै सरकारले पनि हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाएर त्यसलाई फेरिदेखि राष्ट्रिय दिवस मनाउने भनेर क्यालेन्डरमा राख्ने समेत दुखद निर्णय गर्यो। त्यसले हिंसाको मानसिकता, हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिन्छ।
जब सरकारले सार्वजनिक बिदा दिने निर्णय गर्यो तब सडकदेखि सदनसम्म यसको विरोध भयो। सार्वजनिक बिदाको विरोधमा काठमाडौँमा प्रदर्शन नै भयो। संसदमा समेत यसको चर्को विरोध भयो। फागुन 3 गते बसेको प्रतिनिधि सभा बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले जनयुद्द दिवसको बिदा दिएकोमा आपत्ति जनाए।
संविधानमा जनयुद्द शब्द कतै लेखेको छैन, तर सरकारले जनयुद्द दिवसमा बिदा दियो। जनयुद्द दिवसको उपलब्धि के हो?
यसको विरोधमा सर्वोच्च अदालतमा रिट समेत दायर भयो। त्यही रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले 2080 साल पौष 13 गते जनयुद्द दिवसमा सार्वजनिक बिदा दिने सरकारको निर्णय खारेज गरिदियो। विभिन्न मितिमा परेका 6वटा रिटमाथि सुनवाई गर्दै सर्वोच्चले संक्रमणकालीन न्याय प्रभावित हुन सक्ने तथा द्वन्द्व पीडितहरूको भावनामा चोट पर्न सक्ने भन्दै जनयुद्द दिवसमा बिदा दिने निर्णय खारेज गरिदिएपछि माओवादीलाई ठूलै धक्का लाग्यो। सर्वोच्चबाटै सार्वजनिक बिदाको निर्णय खारेज भएको केही समयपछि 2080 साल फागुन 24 गते माओवादी सांसद मीना तामाङले प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै संविधानमा नै जनयुद्द शब्द प्रयोग गर्न माग गरिन्।
संविधान 2072 को प्रस्तावनामा सशस्त्र सङ्घर्षभन्दा अगाडि जनयुद्द भन्ने शब्द थप गरियोस् र नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन जनयुद्द, विभिन्न मुक्तिकामी सङ्घर्ष र त्याग बलिदानको उच्च सम्मान गरियोस्।
यसै क्रममा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा समेत जनयुद्द शब्द राखियो। जनयुद्द शब्द उल्लेख गरिएको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले वाचन गरेर सुनाए। तर एमालेका नेता योगेश भट्टराईले नेपालको संविधानले नै नचिनेको जनयुद्द शब्दलाई नीति तथा कार्यक्रममा समावेश गरेको भन्दै आपत्ति जनाए। 2080 साल जेठ 8 गतेको संसद बैठकमा उनले नीति तथा कार्यक्रममा समावेश जनयुद्द शब्दलाई हटाउन माग गरे।
नीति तथा कार्यक्रम जो नेपाल सरकारको यो सम्बोधनको पहिलो नम्बर बुँदामा हाम्रो असहमति छ सभामुख महोदय, जनयुद्द भन्ने शब्द पनि यहाँ उच्चारण भएको छ। 72 सालको संविधानपछि नेपालका कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द उल्लेख भएको छैन।
यसै क्रममा आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा समेत तत्कालीन प्रधानमन्त्री प्रचण्डले जनयुद्द शब्द प्रयोग गरेरै छाडे। यसै क्रममा गएको साउन 30 गतेको प्रतिनिधि सभा बैठकमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कतिपय नेताहरूले जनयुद्द शब्द प्रयोग गर्न हिचकिचाएको भन्दै असन्तुष्टि व्यक्त गरे। टीआरसी विधेयकमाथि संसदमा छलफलका क्रममा उनले अहिले पनि नेताहरूले हिंसात्मक द्वन्द्व भन्ने गरेकोमा असन्तुष्टि जनाए।
माओवादी जनयुद्द शब्द प्रयोग गर्यो भने जातै जाला जस्तो गर्नुहुन्छ।
तर प्रचण्डको यो जवाफमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले समेत ठाडै अस्वीकार गरिदिए। 10 वर्षसम्म माओवादीको नेतृत्वमा भएको सशस्त्र कारबाहीलाई आफूहरूले कहिल्यै पनि जनयुद्द नमानेको भन्दै प्रचण्ड र माओवादी सांसदलाई चिड्याउने काम गरे।
सशस्त्र कारबाहीलाई हामीले कहिल्यै पनि जनयुद्द मानेका थिएनौँ र त्यसलाई उग्र वामपन्थी भड्काव नै भएको घोषित गरेका थियौँ।
यसै क्रममा गएको भदौ 12 गते बसेको संसद बैठकमा एमाले नेता योगेश भट्टराईले माओवादी हिंसा भन्ने शब्द प्रयोग गर्दै माओवादीलाई जिस्क्याउने काम गरे। यो विषयमा निकै ठूलो लफडा भयो। संसद बैठक चलाउनलाई सभामुखलाई समेत हम्मे हम्मे पर्ने अवस्था आइलाग्यो। एमालेका सांसदहरू माओवादीले हिंसा नै गरेको भनेर किटान गर्न खोज्ने, माओवादी सांसदहरूले भने महान जनयुद्द भन्न खोजेपछि बाझाबाजको अवस्था सिर्जना भयो।
हिंसै हो नि सभामुख महोदय।
मान्य सदस्य ध्यान आकर्षण भएको छ।
तपाईँले धम्की दिएर कोही डराउँदैन।
के उहाँको कुरा के हो? एक मिनटभित्र सुनौ।
हामीले संविधान बनाएका छौँ सम्माननीय सभामुख महोदय।
मान्य सदस्यहरू यहाँहरू।
जो हिंसा शब्द प्रयोग भएको छ त्यसलाई रेकर्डबाट हटाउनको लागि म अनुरोध गरिरहेको छु।
सबै हिंसा हो।
यसै क्रममा सर्वोच्च अदालतको संविधान इजलासले गएको मङ्सिर 26 गते सरकारी कामकाजमा जनयुद्ध शब्द राख्न नमिल्ने निर्णय गर्यो भने सर्वोच्चले त्यही निर्णय अनुसार जनयुद्ध शब्द प्रयोग नगर्न सरकारको नाममा अन्तरिम आदेश जारी गर्यो। जनयुद्ध शब्द संविधानको प्रस्तावना र धारा 42 को 5 बमोजिम प्रतिकूल भएको सर्वोच्चको दाबी छ। नेपालको संविधानको धारा 42 को 5 मा लेखिएको छ, नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनको लागि भएका सबै जनआन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, द्वन्द्व पीडित र विस्थापित, अपाङ्गता भएका व्यक्ति, घाइते तथा पीडितलाई न्याय एवं उचित सम्मानसहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउने हक हुनेछ। यो सँगै सरकारको नीति तथा कार्यक्रम, बजेट, वक्तव्य लगायत सबै सरकारी कामकाजमा तत्कालका लागि जनयुद्ध शब्द प्रयोग गर्न नपाइने भएको छ। आफू नेतृत्वको सरकार भएको समयमा पेलेरै भए पनि जनयुद्ध शब्द घुसाउन खोज्ने प्रचण्डको खुट्टामा ठेस लाग्न पुगेको छ। नेपालले माओवादीले गरेको सशस्त्र आन्दोलनलाई एउटा राजनीतिक घटनाका रूपमा स्वीकार गरेको कुरा निर्विवाद छ। माओवादी आन्दोलनलाई संवैधानिक रूपमै राजनीतिक घटनाका रूपमा स्वीकार गरेपछि त्यसलाई अब आपराधिक घटनाका रूपमा चित्रित गर्न खोज्नु माओवादी पक्षधरको भावनासँग न्यु खोज्नु हो, संविधान अस्वीकार गर्नु हो। अर्को पक्षले महान जनयुद्ध भन्दै प्रतिवाद गर्नु टुस पोख्नु बाहेक अरू केही पनि होइन। संविधान जारी भएपछिको 9 वर्ष र शान्ति सम्झौताको 18 वर्षपछि हिंसा कि जनयुद्ध भन्ने बहसले अब केही पनि हुनेवाला छैन। नेपालको संविधानले सशस्त्र युद्धको रूपमा माओवादी आन्दोलनलाई ऐतिहासिक राजनीतिक उपलब्धिको रूपमा स्वीकार गरिसकेको अवस्थामा अब फेरि पनि हिंसा नै हो भनेर बेला बखत गैर माओवादीहरूले माओवादी चिड्याउने काम बन्द गर्नुपर्छ भने माओवादीहरूले समेत महान जनयुद्ध भनेर संविधानमा लेख्न नसकेकोमा पछुतो मान्दै महान जनयुद्ध भन्दै प्रतिवाद गरेर बस्नु तुस पोख्नु बाहेक अरू केही पनि हुँदैन। आफ्नो ठाउँबाट सबैले संयमता नअपनाए नेपालको राजनीति जुनसुकै दिशातर्फ पनि लम्कन सक्छ। अर्को भिडियोमा नयाँ विषयवस्तु सहित उपस्थित हुन्छौँ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला।